प्रश्न गर्न चाहन्छु, यो जेन्जीको रगतबाट बनेको सरकारलाई शहीदको परिवारहरूलाई चाहिँ मन्त्री बनाउनु भयो, कतिवटा मन्त्री तपाईँ चाहिँ घाइतेहरूलाई बनाउनु भयो। यो सौतेनी आमालाई म यो भन्न चाहन्छु कि कसैलाई काखा कसैलाई पाखा यदि गर्नुहुन्छ भने तपाईँलाई पनि पाप लाग्नेछ, तपाईँलाई पनि पक्कै पाप लाग्नेछ। किन भन्दाखेरि तपाईँले हामी नेपाल परिवर्तन हुनुको निम्ति आह्वान गर्नुको निम्ति त्यहाँनिर पुग्दाखेरि तपाईँले हामी माथि चाहिने दमन गर्नुभयो र त्यो भ्रष्टाचारीहरूलाई तपाईँले किन चाहिँ पक्रिन सक्नुहुन्न? उसको विरुद्धमा तपाईँ चाहिँ किन केही शब्द पनि उच्चारण गर्न सक्नुहुन्न? दम छ भने त्यो भ्रष्टाचारी र पूर्व प्रधानमन्त्री लगायत गृहमन्त्री सिडिओ जो हत्यारा छ त्यसको विरुद्ध आवाज उठाउनुहोस्, त्योहरूलाई पक्रिनुहोस् दम छ भने। होइन भने हामी यो जेन्जीहरूको चाहिँ यो आवाज यसरी दबाउन पाउँदैन। र आज कतिवटा मन्त्री बन्दै गएको छ।
म बच्चा हो भने, यदि म बालक हो भने त्यो 14 वर्षको बालकलाई टाउकोमा ताकी ताकी गोली हान्दा चाहिँ ऊ बालक थिएन। जबकि म देश बनाउनुलाई आज यहाँ आउँदाखेरि मलाई बालक छस् तैँले केही बुझेको छैनस् भन्दा म प्रहरीलाई यो क्वेसन गर्छु कि त्यो बालकलाई, म बालक थिएँ भने त्यो 14 वर्षको बालकलाई चाहिँ किन ताकी ताकी टाउकोमा गोली हानियो, किन ताकी ताकी गोली हानियो? म त्यसको जवाब चाहन्छु। आज पनि कति घर परिवार शहीदहरूका घर परिवार रुँदैछन्। देशको सुख, देशको जेन्जीले मागेको हक अधिकार आज पुरा भएको छैन। जेन्जीले बनाएको आज सरकार, आज हामीले जेन्जीकै माग्दाखेरि उहाँहरूले हाम्रो आवाज दबाउनु खोज्नुहुँदैछ। यो किन? यसको जवाब चाहियो। उहाँहरूले हिजो हामीलाई कस्टडीमा थुन्नुभयो किन थाहा छ? किनकि हामीले अनुमति मागेको थिएनौँ अरे। अनुमति माग्नु जाँदाखेरि सरकारलाई हामीले माग गर्दाखेरि उहाँले कानमा तेल हालेर बस्नुभयो, हाम्रो कुरा सुन्नु भएन। त्यही कुरा गर्नु जाँदाखेरि हिजो हामीलाई थुनी थुनी जेलमा छिराउनु भयो। त्यो कुन खालको न्याय हो? त्यसको जवाब चाहियो। हामीलाई त्यतिसम्म गरेको त ठिक छ, अझ हामीलाई केसम्म भन्नुहुँदै थियो भने तिमीहरू अहिले नाबालिग छस्, तिमीहरू जस्तै आएर अस्ति नै त्यत्रो तोडफोड गर्यो, अनि त्यो तोडफोड गर्नेमा तिमीहरूको जिम्मा छैन, जेन्जीहरू तिमीहरू जस्तै आएर फोडेको भन्नुभयो। अनि हामीले भन्यौँ, मैले भने सर यो धेरै करप्सन भएर हो, करप्सन तपाईँहरूले मेटाउनु भएको भए यस्तो हुँदैन थियो होला, तपाईँहरूलाई देशको माया लाग्थ्यो भने हामीलाई त्यतिखेर नरोक्नु पर्थ्यो तपाईँहरूले भन्दाखेरि हामीले तिमीहरूलाई धेरै सुरक्षा गऱ्यौँ, धेरै तिमीहरूले सुरक्षा पाएर पनि यस्तो भएको भनेर भन्नुभयो। अझ हामी कति चेलीहरूलाई त कपालमा भुताली भुताली अझ त लात्तीले प्रयोग गर्दै हामीलाई भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भएको थियो। त्यो के न्याय हो? के त्यो न्याय हो? म सरकारलाई भन्न चाहन्छु, के त्यो न्याय हो? हो। त्यसैको लागि, न्यायको लागि हामी आज जुट्नलाई, युनिटीको लागि हामी आएको। तर सरकारले हाम्रो आवाज किन दमन गर्नु खोज्दैछ? त्यसको जवाब चाहियो। आज म उदयपुरबाट काठमाडौँमा आएको छु, केवल हाम्रो जेन्जीको सपना पुरा होस्, युनिटीको लागि हामी आएको। त्यही भएर हामीलाई युनिटी चाहियो, युनिटी। हाम्रो यही माग हो, युनिटी चाहियो। अन्तत म के भन्न चाहन्छु भने यो देश मेरो मात्र होइन, यो देश मेरो मात्र होइन, जेन्जीको मात्र होइन, आमा बाबा दाजुभाइ दिदीबहिनी सबैको देश हो यो। त्यही भएर म सबैलाई आह्वान गर्छु कि तपाईँहरू पनि आउनुहोस्, मिलेर यो देश बनाऊँ। माइती घरतिर तर्फ लाग्दाखेरि जाँदा जाँदा बाटोमा केही हामीले त्यस्तो ब्यानर पनि बोकेको थिएनौँ, न हामीले नेपाली झन्डा काँधमा लगाएको थियौँ, त्यही पनि प्रहरीहरू एक्कासी आउनुभयो र धक्कामुक्की गर्दै हाम्रो हात समात्दै लचार पचार गर्दै प्रहरीले हामीलाई भेनभित्र छिराउनु भयो र भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भयो। र हामीलाई अझै के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूले तिमीहरू कुन जातको हो, तिमीहरू कुन धर्म मान्छौ भनेर भन्नुभएर त्यतिसम्म सोच्नु भएको थियो हामीलाई। पृथ्वीनारायण शाहले पनि भन्नुभएको थियो 4 जात 36 वर्णको यो साझा फुलबारी हो नेपाल। तर उहाँहरूले जातिको, भाषाको, धर्मको नाममा हामीलाई विविध ढङ्गले छुट्याउनु खोज्ने प्रयास गर्नुभएको थियो हिजो। के अस्तिको त्यो 23 र 24 गतेको आन्दोलनमा जेन्जीहरू सबै के राईहरू मात्रै थिए कि सबै मगरहरू मात्रै थिए? सम्पूर्णमा मिलेर हिजो 23 र 24 गतेको दिन आन्दोलन भएको थियो।
त्यस्तै हामीले पनि यहाँ सबै मिलेर आन्दोलन गर्नु खोज्दा उहाँहरूले जेलभित्र पुर्याएर हामीलाई कुन जातको कुन धर्मको भनेर सोध्नु हुँदै थियो। अनि अझ त के के भन्दाखेरि तिमीहरू यहाँ किन आएको अरे, कसरी आएको, कसले बोलाएको भनेर सोध्नुभयो। मैले भने सर हामी यहाँ युनिटीको लागि आएको, युनिटी नभई हाम्रो यहाँ देश बन्दैन भनेर भन्दा तैँले बालक छस्, तैँले केही बुझेको छैनस्, तैँले बच्चा छस् भनेर भन्नुभयो।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र लगायत यहाँनिर दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूमा र म वरुण यादव सिराबाट। सर्वप्रथम त म यो भन्न चाहन्छु कि यो हाम्रो रगतबाट बनेको सरकारलाई, अन्तरिम सरकारलाई, हाम्रो जेन्जीको रगतबाट बनेको अन्तरिम सरकारलाई यो भन्न चाहन्छु कि तपाईँ सौतनी आमा हो, तपाईँ सौतिनी आमा हो, कसैले काखा कसैले पाखा गर्ने हो। उनीहरूले हाम्रै रगतबाट बनेको सरकार, उनीहरूले हामीलाई चाहिँ यसरी यो युनिटीको आह्वान गर्दाखेरि त्यहाँनिर माइती घर मण्डलामा त्यहाँनिर सबैजना एकता भएर नेपालमा परिवर्तन ल्याउनुपर्छ भन्नु आवाज उठाउँदाखेरि त्यहाँनिर हामीलाई कार्यक्रम सञ्चालन हुनु पूर्व नै हामीलाई चाहिँ पक्रेको छ। त्यहाँनिर मेरो फोटो पनि न्युजहरूमा आएको छ, पछाडिबाट अगाडिबाट पक्रिएर पछाडिबाट यो के अरे यस्तै घुराले ड्याम कि ड्याम यो ढाँडाहरूमा हानेको छ। यहाँनिर दुखिरहेको छ पुरै शरीर, यहाँनिर पुरै शरीर दुखिरहेको छ। के नेपाल बनाउनु खोज्दाखेरि के हामीले चाहिँ दमन सहनुपर्ने हो के भन्नुहोस् तपाईँहरू? यो परिवर्तन के हाम्रै लागि मात्र ल्याउन खोज्यो हामीले? र म यो सौतेनी आमालाई म यो भन्न चाहन्छु कि कसैलाई काखा कसैलाई पाखा यदि गर्नुहुन्छ भने तपाईँलाई पनि पाप लाग्नेछ, तपाईँलाई पनि पक्कै पाप लाग्नेछ। किन भन्दाखेरि तपाईँले हामी नेपाल परिवर्तन हुनुको निम्ति आह्वान गर्नुको निम्ति त्यहाँनिर पुग्दाखेरि तपाईँले हामीमाथि चाहिने दमन गर्नुभयो र त्यो भ्रष्टाचारीहरूलाई तपाईँले किन चाहिँ पक्रिन सक्नुहुन्न? उसको विरुद्धमा तपाईँ चाहिँ किन केही शब्द पनि उच्चारण गर्न सक्नुहुन्न? दम छ भने त्यो भ्रष्टाचारी र पूर्व प्रधानमन्त्री लगायत गृहमन्त्री सिडिओ जो हत्यारा छ त्यसको विरुद्ध आवाज उठाउनुहोस्, त्योहरूलाई पक्रिनुहोस् दम छ भने। होइन भने हामी यो जेन्जीहरूको चाहिँ यो आवाज यसरी दबाउन पाउँदैन। र आज कतिवटा मन्त्री बन्दै गएको छ, कतिवटा मन्त्री बनेको छ, शपथ ग्रहण दुईवटा मन्त्री आज शपथ ग्रहण लिँदैछ। शपथ ग्रहण के म यो प्रश्न गर्न चाहन्छु, यो जेन्जीको रगतबाट बनेको सरकारलाई कतिजना तपाईँले शहीदको परिवारहरूलाई चाहिँ मन्त्री बनाउनु भयो? कतिवटा मन्त्री तपाईँ चाहिँ घाइतेहरूलाई बनाउनु भयो? यो मेरो ठाडो प्रश्न हो तपाईँलाई। होइन भने यस्तो चाहिँ व्यवहार देखाउनुहुन्छ भने हाम्रो रगतबाट बनेको सरकार यस्तो तपाईँ चाहिँ सत्तामा पुगेपछि यस्तो व्यवहार देखाउनुहुन्छ भने तपाईँलाई पाप लाग्नेछ, पाप। हस्, धन्यवाद।